चिउरा दही चिउरा दही। बाबु त्यो मोबाइल।
मलाई पनि एउटा ससेज खुवाउ न।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार। ल है, रोपाइँ सकियो। रोपाइँ सकेर म त यी दही चिउरा खाँदैछु। दही चिउरा, दही चिउरा, अचार, आँप, केरा है। अब सबैलाई दही चिउरा खाने दिनको शुभकामना छ। असार 15 को शुभकामना छ। आज दही चिउरा खाए जस्तै बानी र कुरा काट्ने दही चिउरे बानी पनि नगर्नु होला कसैले। भन्छ नि दही चिउरे रहेछ यो भनेर। दही चिउरा खाएर जति स्वादिष्ट हुन्छौँ हामी, हाम्रो भोजन आहा मिठो भन्छौँ, त्यस्तै हामी चाहिँ मिठो हुनु पर्यो यही भन्छौँ। सबैलाई राष्ट्रिय धान दिवस असार 15 मानो रोपेर मुरी फलाउने दिनको सबैलाई शुभकामना छ। हामी चाहिँ घरमा यसरी रोपाइँ सकिएर आज 15 गते मजाले दही चिउरा खाँदैछौँ। रोपाइँ गर्दा गर्दा एकदम थाकिया छु है म त, गाह्रो भएको छ। तपाईँहरूलाई के छ गाउँ बस्तीमा सबै खबर गर्नुहोला, एकदम राम्रोसँग खेतीपाती गर्नुहोला। कसैले पनि आफ्नो खेतबारी बाँझो नराख्नुहोला, हामी यही भन्न चाहन्छौँ। हुन त खेतबारी बाँझोको कुरा के गर्नु, अब गाउँ बस्तीमा मान्छे छैन भन्छन् है, गाह्रो भइरहेछ कतिलाई, कति बुवा आमालाई गाह्रो भइरहेको होला। अब काम विशेषले गरेर सबै छोराछोरीहरू कोही सहरमा कोही परदेशमा भइरहेका छन्। सबैजनालाई असार 15 को शुभकामना।
ल आज असार 15 गतेको सबैलाई शुभकामना है। हाम्रो त रोपाइँ सकेर दही चिउरा खाने कार्यक्रम छ है। ल हाम्रो त ल तपाईँहरू पनि दही चिउरा खानुहोस्, रोपाइँ गर्नुहोस्।
आउनु सबैजना।
ल सबैलाई
ल चम्चा।
ल बाई।
अलिकति चिउरा थप त म, अलिकति दही फोटो हान्दैन आमा छोरीको, यसो राख्नु पर्यो नि त, दही चिउरा खाइयो भनेर। है मम्मी,
किन दही चिउरा भनेको होला, चिउरा दही भने भए नि हुन्थ्यो।
मिठो छ है मम्मी?
मिठो छ।
मलाई त केरा नहाल्दा नि मिठो छ
अघि पछिको दही चिउरा र असार 15 गते दही चिउराको स्वाद फरक हुन्छ भन्थ्यो बाबुबाजेले, साँच्चै हो जस्तो लाग्छ मलाई पनि।
है, मिठो छ। असारको 15 हो दही र चिउरा, साउन 15 खाने खिर।
15 ओ
गाउन मम्मी ठुलो स्वरले।
आउँदैन के
यो दुखी जीवन सधैँ हाँसो भन्यो, यो मनमा पिरै पिर।
आउँदैन के मेरो बुढी भइसक्यो, कहाँ स्वर आउँछ त हो।
मुलाको चानो ढाँटे मरिजानु, यो मनमा पिरै पिर।
आउँदैन हौ, म गीत गाउनु चाहिँ सक्दिनँ है। खानु जति भए पनि सक्छु, गीत गाउनु चाहिँ सक्दिनँ, बुढी भइयो क्या।
अब खाने काँचै हो भनेको साँच्चै, यो मनमा पिरै पिर।
नहाल है।
भेला आयो भन्छन्, बाढी आयो भन्छन्, बगाइ ल्यायो के गरौँ।
ल मैले छोड्नु भयो।
के भएको मेरो स्वर भएन, अचार चाहिँ खुवाउनु पऱ्यो, स्वर नआयो नि। ल
बारी रुखो भए मल हालेर हुन्थ्यो, कर्मै रुखो के गरौँ। वनको बिको हाम्रो दुई बहिनीको, कर्मै रुखो के गरौँ। यस्तै छ। हामी त दही चिउरा खाँदै गीत गाउँदै दिउँसभरि खेतमा रोपाइँ गऱ्यो, फेरि घरमा बसेर पनि फेरि सुरु,
फेरि दही चिउरा खाइयो।
शाखा सन्तान नरनाता बसेर फेरि खान थाल्यो।
असारको तरकारी अचार पनि दही चिउरासँग खाएको आउँछ।
खासमा त यो तिमिलाको पातमा खानुपर्ने हो मम्मी है,
पर्ने
तर के गर्नु
तिमीलाको बोटै छैन, के पात खोज्नु जानु खै।
गाउँमा त हुन्थ्यो नि।
गाउँमा हुन्थ्यो, अब यहाँ त छैन। अब एक दिन गाउँमा गएर तिमीला पातमा खानुपर्छ फेरि नमरीमा चाहिँ आगो परानको 15 गते।
त्यसरी देखाउँला है मम्मी भिडियोमा। ल सबैलाई बाई बाई है।
ल बाई बाई, सबैजनाले दही चिउरा खानुहोस् है आज।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.